अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरको साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचन लिएर उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आफ्नो दासले तपाईको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। आमेन। दोस्रो इतिहास 6:19 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तकबाट अध्ययन गर्दैछौँ। मत्ती 12:2 पददेखि 6 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ येशू कहाँ लैजानुहोस्। लेखिएको छ धर्मशास्त्रमा मत्ती 11:2 पददेखि 6 पदसम्म। यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, उहाँ कहाँ आउनेवाला चाहिँ तपाई नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। आमेन। येशू कहाँ लैजानुहोस्। बप्तिस्मा दिने यूहन्ना पक्राउ परेको धेरै समय भइसकेको थियो त्यो समयमा, र तिनी येशूको काम अनि शिक्षाहरूसँग परिचित थिए। तर पनि तिनले यस्तो अवधिको सामना गर्न पर्यो जहाँ तिनलाई बन्दी गराइएको थियो र तिनी अत्यन्तै कठिन परिस्थितिमा थिए। तिनले आफ्ना चेलाहरूलाई जाँच गर्न पठाए। यदि येशूले प्रतिज्ञा गरिएको मसीह हुनलाई सारा अपेक्षाहरू पूरा गरे र तिनीहरूले अर्को बाटो हेर्न पर्छ कि पर्दैन भनेर जानकारी गर्नको निम्ति। एउटा अनिश्चितता हाम्रो आत्मिक खोजीको एउटा स्थायी स्वरूप हो। धर्म विज्ञानका वंशावलीमा भएका प्रख्यात सन्तहरूको जीवनमा पनि शङ्का र एउटा अन्यलको समय आएको छ। बप्तिस्मा दिने यूहन्ना एउटा भक्त अगम वक्ताले पनि मानवीय कष्टहरूबाट छुट पाएनन्। विश्वासीहरू भएर हामीमा पनि धेरै प्रश्नहरू होलान्, तर पनि हामीले अत्यन्त इमान्दारी साथ यसको उठान गर्नुपर्छ र उत्तर चाहिँ विश्वसनीय स्रोतबाट खोज्नु पर्दछ। यूहन्नाका चेलाहरूले येशू समक्ष प्रश्न राखेपछि यूहन्नाको अविश्वासको आलोचना गर्नुको साटोमा येशूले अघि बढेर उहाँको भविष्यवाणी अनुसारको अस्तित्वको ठोस प्रमाणहरू एउटा आश्चर्य कर्महरूद्वारा दिनुभयो र जसमा अन्धाहरूले दृष्टि पाएका, लङ्गडाहरू हिँडेका, कोरीहरू शुद्ध भएका र बहिराहरूले सुनेका र मुर्दाहरू बिउतेका घटनाहरू सामेल थिए। अब सङ्कष्टको समयमा अनिश्चितको भाव हामी मानिसमा उब्जनु एउटा सामान्य कुरा हो। कहिलेकाहीँ हामीले धेरै नै यस्तो अनुभव गर्छौँ, तर पनि हामीले यो अनिश्चितको सामना गरेको समयमा आफ्नो कर्मलाई विचार गर्नु अनिवार्य छ। हे प्रभु, तपाईँ मेरो पक्षमा किन चल्नु नभएको? तपाईँले मेरो प्रार्थनाहरूको उत्तर किन दिनु नभएको भनेर हामीले पनि यस प्रकारका प्रश्नहरू येशूलाई नै सोध्न सक्छौँ, जस्तो यूहन्नाले गरेका थिए। र आफ्नो शङ्काहरूलाई लुकाएर राख्नको साटो हामीले येशूलाई प्रार्थना गरेर उहाँबाट निर्देशन खोज्नुपर्छ। तपाईँको अनि अरूहरूको जीवनमा ख्रिस्टको कामहरूलाई विचार गरेर पनि हामीले आफ्नो अविश्वासको र आफ्नो कठिन समयमा उहाँमाथि आफ्नो विश्वासलाई दरिलो बनाउन सक्छौँ। शङ्काको भावलाई लिएर बस्नुको साटो हामी येशू कहाँ जाउँ। तपाईँसँग प्रश्नहरू छन् भने खुलस्तसँग प्रश्नहरू सोध्नुहोस्। उहाँ हाम्रो असल मित्र हुनुहुन्छ, उहाँ हाम्रो असल पिता हुनुहुन्छ, उहाँ हाम्रो एउटा असल प्रेमी हुनुहुन्छ। तपाईँलाई जे को आवश्यकता छ तपाईँले आफ्नो परमेश्वरसँग तपाईँ सोध्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। शङ्काको भावलाई लिएर अशान्तिमा निराशमा भएर बस्नुको सट्टा प्रार्थनामा हामी जाउँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, जब पनि म शङ्का र निराशमा हुन्छु, तपाईँमा फर्की आउनलाई सामर्थ्य दिनुहोस्, कारण केवल तपाईँमा मात्र उत्तरहरू छन्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई लेखेर पठाउन सक्नुहुन्छ र परमेश्वरको बारेमा अझै जान्न र बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम।
प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 तपाईँ नै मेरो असल गोठालो, तपाईँ नै प्रभु अति प्रेमिलो, सदा सदा महिमा प्रभु। आराधना प्रशंसा येशू। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ